नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि एकजना हामीले नेपाली कलाकारिता क्षेत्रको स्थापित व्यक्तित्वलाई निम्ताएका छौँ र भूकम्प आइसकेपछि पछिल्लो समय सबैको सक्रियता, कसरी पीडितहरूलाई राहत वितरण गर्न सकिन्छ, कसरी उहाँहरूलाई पुनर्स्थापित गर्न सकिन्छ भन्ने विषयमै ध्यान केन्द्रित रहेको पाइन्छ र यही अभियानमा नेपाली फिल्म इन्डस्ट्रीका कलाकारहरू पनि लागिरहनु भएको छ र यिनैमध्ये एक हुनुहुन्छ दिपाश्री निरौलाजी पनि। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिपाजी, स्वागत छ।
Thank you हजुर, सबैजनालाई एकदमै धेरै धेरै गुड मर्निङ, नमस्ते र सहयोग गर्न पाएकोमा एकदमै खुसी छौँ।
अनि सहयोग चाहिँ कहाँ कहाँ गर्नुभयो तपाईँले? जस्तै घरहरू बनाउनु भएको हामीले देखाएको थियौँ होइन इन्टरनेटमा,
हजुर हजुर, घरको सुरुवात गर्दैछौँ। यो चाहिँ धर्मस्थलीको चौगाउँमा हो। चौगाउँमा चाहिँ 75वटा घर, त्यहाँ चाहिँ सबै सोत्तर भएको रहेछ। त्यो घरलाई, त्यो ठाउँलाई चाहिँ हामीले डोजर लगाएर आजदेखि चाहिँ त्यो सुरु हुँदैछ। अब 10 दिनसम्ममा हामी ह्यान्डओभर गर्छौँ।
75वटा घर बनाएर निर्माण गरेर ह्यान्डओभर गर्नुहुन्छ,
निर्माण मतलब लाइक सेल्टर नै हो त्यो, पर्मानेन्ट घर त होइन, तर पनि अहिले मनसुनको यस्तो अब आउन आँटिरहेछ होइन, सुरु हुँदैछ भनेपछि अलिकति केही बाँच्न त पर्यो नि।
सुरु हुँदैछ।
मरेका मान्छेहरू जानुभयो, दिवंगत आत्माको चिर शान्ति छ, तर बाँचेकालाई बचाउने पनि त हाम्रो उद्देश्य हो भनेपछि त्यो अभियानमा लागेका छौँ। हाम्रो कलाकर्मीहरूले चाहिँ सबैले चाहिँ के सोच्यौँ भने अब राहत नपुगेको ठाउँमा राहत पुगि नै रहेछ, नपुगेको ठाउँमा पुगाउने कोसिस पनि भइरहेछ, कसैलाई तिरपाल चाहिएको छ, कसैलाई खाद्यान्न चाहिएको छ, ठाउँ हेरिकन के अरे वस्तुस्थिति बुझिकन त्यो गरिरहेछौँ।
अवस्था हेरिकन
र हामीले चाहिँ अहिले चाहिँ टार्गेट चाहिँ अब नमुना घरमा र त्यो पर्मानेन्ट भयो होइन, टेम्पोररी घर हो, तर पनि त्यो घर भनेको 10-15 वर्ष टिक्छ।
भनेपछि अब अहिलेलाई उहाँहरूलाई अस्थायी घर निर्माणमा तपाईँहरूको ध्यान केन्द्रित छ भनौँ न।
हजुर, अस्थायी घर, अस्थायी घर।
जस्तो कलाकार भएर पनि त्यो अब भनौँ न इन्जिनियरिङ क्षेत्रको काम होइन, कसरी ध्यान गयो त्यो तपाईँहरूको?
अब सबभन्दा ठुलो कुरा त के हुन्छ भने पहिला के गर्ने भन्ने कुरा निर्क्योल गर्नुपर्छ होइन। अब भूकम्प गयो, नजानुपर्ने क्षत विक्षत भयो, धनजनको क्षति भयो, त्यो नजानुपर्ने कुरा गयो, तर अब गइसकेपछि त अब केही सावधानी त अपनाउनै पर्यो। अब उहाँहरूलाई कसरी एउटा राहत दिने त्यो हिसाबले हामी अगाडि बढ्यौँ। सुरुमा त 12 गते गएपछि 13 गतेदेखि त हामी सोच्न थाल्यौँ कि अब ला के गर्ने हो, हाम्रो देशमा एकदमै धेरै यस्तो महामारीहरू आइरहन्छ, कहिले बाढीले बगाउँछ हामीलाई, कहिले भूकम्पले क्षतविक्षत बनाउँछ हामीलाई, कहिले त्यस्तो आउँछ होइन।
कहिले पहिरो आउँछ
अनि अहिले स्टिल पनि पहिरोले गर्दाखेरि बाटो ब्लक भएर मान्छे त्यो सम्बन्धित ठाउँमा जान सकिरहेको छैन। अस्ति भर्खर हामी रसुवाको, त्यो नुवाकोटको रसुवा हामी धुन्चे जानुपर्ने त्यो घतलाङको बाटोको पहिरोले सबै बाटो क्षतविक्षत भएर हामी त्यो धुन्चेमा गएर सिडिओ कार्यालयमा गएर सामान बुझाएर आयौँ,
भनेपछि जानुपर्ने ठाउँमा पुग्न सक्नु भएन।
पुग्न सकिँदैन। भनेपछि त हामीले के सोच्ने भने अब सम्बन्धित ठाउँमा र जसलाई मार परेको जो भिक्टिम हुनुहुन्छ उहाँहरूलाई त हामीले सहयोग गर्नै पर्यो भनेर चाहिँ हामीले नमुना घरको, अस्थायी घरको एउटा कल्पना गऱ्यौँ। जुन चाहिँ हाम्रो इन्डियादेखि आउनुभएको माता साध्वी रिदम्बरा, उहाँको सहयोग भनौँ न, उहाँले त्यति माया देखाउनु भयो नेपाललाई, उहाँको सहयोग र करिश्मा दिदीको संयोजनमा चाहिँ हामी यो सबै टिम कलाकर्मीहरू सबै लागेका छौँ अहिले।
सबै कतिजना हुनुहुन्छ मोटामोटी अहिले सक्रिय रूपमा चाहिँ?
अब समितिमा त अब त्यही 10 जना जति छौँ, तर सबै कलाकर्मीहरूलाई चाहिँ हामीले आह्वान गरेका छौँ कि अब यो त हाम्रो एउटा प्रयास मात्रै हो, तर यस्ता धेरैवटा गाउँहरू छन् जुन गाउँलाई चाहिँ हामीले स्थापित गराउनुपर्छ।
भनेपछि कतिवटा घर अहिले निर्माण भइसक्यो त्यहाँ?
अहिले चाहिँ 75वटा घरको टार्गेट हो। इन्जिनियरको कुरा गर्नु हो, त्यो त इन्जिनियरले गर्ने पाटो छँदै नै छ, तर सबभन्दा ठुलो कुरा सोच ल्याउनु पर्यो नि। हामी कलाकर्मीले के सोच ल्यायौँ भने अहिले चाहिँ नमुना घरको एकदमै आवश्यकता छ, किनभने उहाँलाई त बचाउनु पर्यो नि, बाँचेपछि मात्रै हो सबै कुराहरू हेर्ने भनेको। हामी त इन्टरटेनमेन्ट गर्ने मान्छे, हामीलाई त घरभित्र बसेर टिभी हेर्नुपर्ने, हामी के अरे कलाकार होइन, हाम्रो प्रस्तुति घरभित्र बसेर हेर्नुपर्ने। अहिले यस्तो गाह्रो भइसक्यो कि घरभित्र कोही बस्नै चाहँदैन। तर हामी के भन्छौँ भने अब डराउनु हुँदैन, संयमित चाहिँ हुनुपर्छ। डराउन त डर त लागि नै हाल्छ होइन। त्यो 12 गतेको कुरा सम्झिँदाखेरि त अहिले नै जिरिङ्ग भएर हात खुट्टा सबै लगलग काम छ भनेपछि अब संयमित हुनु पर्यो।
अहिले जिरिङ्गो हुन्छ।
अब चर्केको घरमा बस्नु भएन, त्यस्तो खालको पहिरो गएको ठाउँमा जानु भएन। त्यही
जस्तै अब कलाकारहरूको इनपुट चाहिँ भनौँ न त्यो घर बनाउने काममा के गर्नुहुन्छ नर्मली उहाँहरूले पनि इँटाहरू लाउने उहाँसँग?
हामी जे पनि गर्न तयार छौँ। हाम्रो त्यो सोच देशको लागि केही गर्नुपर्छ भन्ने हामीले सोच बनाएर हिँडेका छौँ। हामी एउटा देशको ऐना हौँ, त्यो ऐनाले चाहिँ जे पनि कुरा देखाउन सक्छ, त्यो हिसाबमा चाहिँ हामी लागेका छौँ। जे पनि गर्न सक्छ कलाकारले,
भनेपछि अहिले चाहिँ नि भनौँ न एउटा डकर्मीको काम पनि गरिरहनु भएको छ, डकर्मीको भूमिकामा हुनुहुन्छ भन्दा नि फरक परेन त्यसो भए।
सबै काम गर्नु पर्छ, फरक पर्दैन।
अनि अब भनौँ न उहाँहरूले तपाईँहरूलाई पर्दामा मात्र देखिरहनु भएको मान्छेहरू अझ भनौँ कलाकारहरू चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूकै घर आँगनमा आएर उहाँहरूको घर निर्माण गरिदिँदाखेरि कस्तो महसुस गरिरहनु भएको पाउनुभयो?
वास्तवमा यो एकदमै अनुभव गर्ने खालको कुरा छ। जब म भूकम्प गयो 12 गते 13 14 गतेतिर म साङ्ला, हाम्रो टोखा नजिकै साङ्ला गाविसमा त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि उहाँ हामीलाई राहत लिएर गइरहेको थियौँ होइन, तर उहाँहरूको आँखामा के त्यो हाम्रा टिभीका कलाकार हामीसँगै आए, त्यो माया पाएँ क्या। त्यति पीडा हुँदा पनि उहाँहरूले त्यति माया गर्नुभयो भनेपछि उहाँहरूले हामीलाई खोजिरहनु भएको थियो क्या। अनि त्यसपछि त्यहाँ पनि कुरा निस्क्यो, अब कोही पनि आउनु भएको थिएन, तपाईँहरू आउनुभयो भन्दाखेरि आफ्नो पहुँच हो, आफ्नो इच्छा हो होइन, र सबैजना जानै पर्छ भन्ने पनि छैन, तर जाँदा राम्रो, गर्दा राम्रो, किनभने एउटा नेपालीलाई पर्दा अर्को नेपालीले गर्ने त हो, त्यही गर्नु राम्रो भनेर हामी त्यो ठाउँमा पुग्यौँ। त्यहाँ ठाउँमा पुग्यौँ। त्यसपछि हामी स्वास्थ्य मन्त्रालयसँग एसोसिएट भएर हामी भक्तपुर गयौँ। हामीले डिभाइजन गरेका थियौँ कि अब 3टा कलाकारको टोली बनाएर सबै ठाउँमा पुग्नुपर्छ, हाम्रो पहल त सबै ठाउँमा हुनुपर्छ भनेर सबै ठाउँमा गयौँ। जाँदाखेरि चाहिँ सबैजना मान्छेहरू एकदमै त्यस्तो पीडा छ, आँखाभरि आँसु छ, त्यही पनि मुखमा हाँसो छ। हामी कलाकर्मीले देखेर त्यति धेरै खुसी हुनुभयो र भन्नु पनि भयो, यत्रो दिनदेखि हामी एकदमै टेन्सनमा बसेको थियौँ, एकदमै दिमागै डिप्रेस भइसकेको थियो, हजुरहरू आएर हामी एकदमै हाँस्न पायौँ भनेर भन्नुभयो। हाम्रो उद्देश्य पनि त्यही हो र हामीले जहिले पनि भन्छ हाम्रो यो अभियान चाहिँ के छ भने घर त भत्क्यो तर मन भत्किन दिँदैनौँ, यो अभियानमा लागेका छौँ अहिले।
भनेपछि मनलाई बलियो बनाउने अभियानमा लाग्यो।
मनलाई एकदम बलियो बनाउनु पर्यो। अब जे हुनु त भइ नै सक्यो होइन, रातपछि दिन, दिनपछि रात त आउँछ आउँछ।
अब त्यसपछि पुनर्निर्माण भइसकेपछि भनौँ न कलाकारहरूको नर्मल्ली अब इन्टरटेनमेन्ट क्षेत्र त सुस्ताएकै स्थिति छ होइन, त्यसमा पछिल्लो समय अब कलाकारहरूले चाहिँ उहाँहरूलाई व्यक्तिगत रूपमा चाहिँ अब घर निर्माण गरिसकेपछि नि केही उहाँहरूको मनोबल बढाउने अथवा मनोरञ्जन दिने त्यस्तो खालको कुनै योजनाहरू नि केही बनाइरहनु भएको?
एकदमै हामीले त्यो सुरु पनि गरिसक्यौँ। हामीले अस्ति भर्खर टुडी खेलमा पनि काउन्सिलिङ प्रोग्रामदेखि लिएर कसरी हुन्छ उहाँहरूलाई ह्याप्पी बनाउनु पर्यो, किनभने हाम्रो इन्टरटेनमेन्ट पेसा झन् यति धरापमा छ कि जे पनि कुरा मन शान्त भएपछि, मन एकाग्र भएपछि, मनलाई खुसी भएपछि मात्रै हेर्ने कुरा हो होइन, त्यो नै भएको छैन। भनेपछि अहिले त सबभन्दा बेसी मार त हामीहरूलाई परेको छ, तर हामी त्यही अभियानमा लागेका छौँ कि बरु हाम्रो कला भनेको साइडमा राखौँला तर उहाँहरूलाई खुसी दिनुपर्छ, त्यो हिसाबले अगाडि बढेका छौँ।
पहिला मानवीयताको भावनाबाटै प्रेरित भएर चाहिँ नि काम गर्नु जरुरी छ जस्तो लाग्यो तपाईँहरूलाई।
एकदमै एकदम पहिला सुरुमा मानव, त्यसपछि मात्रै कलाकार।
अब तपाईँहरूले देखि पनि सक्नुभयो होइन, भूकम्प गएको क्षेत्र अथवा विनाश गरेको क्षेत्रहरू गएर के कस्ता चाहिँ नि सहयोगहरू अझै पुर्याउन जरुरी छ ती क्षेत्रहरूमा?
अब सुन्नमा आएको छ धेरै ठाउँमा सहयोगै पुगेको छैन भन्छन्। एकदमै गाह्रो ठाउँमा त अब हाम्रो त पहल मात्रै हो, त्यहाँ पुग्नुपर्ने भनेको त सबै साधन स्रोत भएको मान्छे नै हो, सरकार नै हो। त्यस कारणले गर्दा हामीले उहाँहरूलाई पनि भनिरहेछौँ, जस्तो कलाकारलाई एउटा ऐना भनेर भनिरहेछन्, एउटा मिररको काम गरिरहेछ कलाकारले भनेपछि सरकार र कलाकारको सहकार्यमा त जे पनि हुन सक्दो रहेछ नि त, त्यो हिसाबमा पनि हिँडिरहेछौँ। र अहिले भर्खर प्रधानमन्त्री अक्षय कोषमा चाहिँ हाम्रो राय समाल दाई, मदन दाई, हर दाईहरू सबैजना एसोसिएट हुनुभयो। वास्तवमा सरकारलाई पनि चाहिँदो रहेछ नि त हामी, अनि हामी नै सबैजना सहकार्य गरेर हिँड्यौँ भने त why not, हामी त जे पनि गर्न सक्छौँ होइन। बिग्रेपछि पोजिटिभ थिङ्क राख्नुपर्छ कि बिग्रेपछि त सफल पनि हुन्छ भन्ने सोच्नु पर्यो होइन। अब त्यत्रो त्यत्रो भूकम्प गएको ठाउँहरू भनौँ न गुजरात नै अहिले हेर्न लायक भएको छ होइन, पुनर्निर्माण भएपछि त्यस्तो राम्रो भएको छ भने चाहिँ केही कुरा भत्क्यो भनेर हामी निरस हुनुभन्दा पनि राम्रोको सुरुवात हो।
पुनर्निर्माण राम्रोसँग भएको छ। अब त्यसको सट्टा त्यहाँ केही नयाँ बन्छ भन्ने कुरो जसरी सोच्नु पऱ्यो भन्ने,
हो, गीता सार भनौँ न, अब टेन्सन लिएर बस्यो भने केही पनि हुँदैन, भोलिलाई राम्रो हुन्छ भन्ने सोच राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
जस्तै अब सामूहिक रूपमा तपाईँहरू घर निर्माणमा हिँडिरहनु भएको छ होइन, जस्तै राहत सङ्कलन गर्ने कामहरू पनि भइरहेको छ, त्यो सम्बन्धी अझै पनि केही योजना छ कि तपाईँहरूको?
अब चाहिँ हामीले राहत गर्ने पाटो एकतर्फ छोडेर अब चाहिँ हामीले अस्थायी घरकै हिसाबमा अगाडि बढिसकेका छौँ। राहत नपुगेको ठाउँमा पुगाउँ, कसैले फोन गर्नुहुन्छ यस्तो यस्तो राहत पुगेको छैन, हामीले त खानै पाएन भन्छ, त्यो ठाउँमा लगिदिउँ सामान। तर अब सबभन्दा ठुलो अब त सबै विस्थापित भएर यतातिर आउने क्रम जारी भइसक्यो होइन, अब बचाउनु पनि पर्ने स्थिति आइसक्यो हामीलाई। त्यो बचाउने स्थिति गर्न लागि त घरै चाहियो, नमुना घर एटलिस्ट मान्छेलाई कमसेकम शान्तले सुत्न त दिउँ, शान्तले बस्न त दिउँ। मान्छे नसुतेको मान्छेले त केही पनि गर्न सक्दैन।
अनि आर्थिक सहयोग सङ्कलनको कुरा गर्न खोजेको मैले।
आर्थिक सहयोग सङ्कलनको लागि चाहिँ हामीले अस्ति भर्खर पनि एउटा छलफल गऱ्यौँ, कलाकर्मीले के नै गर्न सक्छौँ, हामी के चाहिँ गर्न सक्छौँ भन्दाखेरि नयाँ पत्रिकासँग एसोसिएट भएर सबै कलाकर्मीहरूले चाहिँ कि फुटबल गर्ने, कि कल्चर प्रोग्राम गर्ने, त्यो दुइटामा लागेका छौँ। अब तत्कालै फुटबलको एउटा सोच आएको छ। फुटबल गर्न पनि अब जहाँ पनि सेल्टर बस्नु भएको छ त्यस ठाउँमा पनि हामीले उठाउन पनि मिल्दैन। अब त्यो सोचिरहेछौँ के गर्ने, कसरी अगाडि बढाउने, तर आर्थिक सङ्कलन गरेर देशलाई त राम्रो बनाउनु पर्यो नि, हाम्रो दायित्व हो।
भनेपछि आर्थिक सहयोग सङ्कलनको योजना चाहिँ छ,
योजना एकदमै छ। फुटबल गर्ने पनि सोच बनाएका छौँ, नेता भर्सेस कलाकार या बिजनेसम्यान भर्सेस कलाकार।
भनेपछि प्रतिद्वन्द्वी खोजी भइरहेको छ।
प्रतिद्वन्द्वी त होइन, सङ्कलनको खोजी भइरहेको छ।
त्यसो कसरी धेरैभन्दा धेरै इन्टरटेनमेन्टको टिम बनाउँदाखेरि गर्न सकिन्छ भन्ने सोचमा हुनुहुन्छ।
कसरी कसरी हुन्छ। हो हो एकदमै।
जस्तै अब उहाँहरूको आवश्यकता चाहिँ के जस्तो लाग्यो तपाईँहरू जाँदाखेरि, जो भूकम्पको पीडित हुनुहुन्छ उहाँहरूको पहिलो प्राथमिकताको विषय के जस्तो लाग्यो तपाईँहरूलाई?
अब यो त समयअनुसार हुँदो रहेछ। जस्तो फर्स्टमा जाँदाखेरि एकदमै खाद्यान्न त्रिपाल थियो, तर अहिले बिस्तारै बिस्तारै मान्छेलाई जीवनयापन अलिकति अगाडि बढाउँदा बढाउँदै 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 एउटा घर समेत भइदियो भने चाहिँ, किनभने उहाँहरू आफै पनि त्यो गरेर खान सक्नुहुन्छ नि त, उहाँहरूसँग आफै पनि सम्पन्नता हुनुहुन्थ्यो नि त। यो विनाशकारी भूकम्पले नै 12 गतेले नै हामीलाई यो स्थितिमा ल्याइदियो।
स्थितिमा ल्याइदियो।
सम्पन्नता व्यक्तित्वहरू सबैजना हुनुहुन्छ, तर सोच्न सकिरहनु भएको छैन क्या, ला अब के गर्ने, अब त हामी पुरै गयौँ। सोच्नु न, एउटा इमान्दार मान्छेले 24 वर्ष 25 वर्ष लगाएर एउटा घर ठड्याउँछ, त्यो घर 56 सेकेन्डमा तहस नहस, तिमी करोडमा म त रोडमा भने जस्तै त्यो स्थिति आउँछ। भनेपछि कस्तो अवस्था छ। उहाँहरूलाई त्यो गराउनको लागि होइन, अब घर भन्ने कुरालाई हामीले एउटा स्थापित बनाइदियौँ भने त्यो ठाउँमा बसेर उहाँहरूले धेरै काम सोच्न सक्नुहुन्छ। र हाम्रो सोचाइ पनि के छ भने त्यो ठाउँमा जानुहुन्छ, त्यसपछि हाम्रो काउन्सिलिङ प्रोग्राम सुरु हुन्छ। जीवन भनेको यही हो, जीवनलाई यसरी नै आत्मसात गरौँ, त्यो हिसाबले अगाडि बढ्यौँ। चाहे त्यो नृत्यबाट हुन्छ, चाहे त्यो डान्स के अरे अभिनयबाट हुन्छ, चाहे त्यो हाँस्य कार्यक्रमबाट हुन्छ, कसरी हुन्छ उहाँहरूलाई खुसी बनाउने र उहाँहरूलाई संयमित भएर प्रक्रियागत के अरे लाइफमा बिताउने।
भनेपछि सुरु सुरुमा उहाँहरूको जुन प्राथमिक आवश्यकता थियो त्यो बदलिँदै गएको छ अहिले।
बदलिँदै गएको छ, बदलिँदै गएको छ। र धेरै रिमोट रिमोट ठाउँमा चाहिँ अहिले पनि खाद्यान्न पुगेको छैन भन्ने खालको कुराहरू आइरहेछ। अनि हामीले पनि के छ, स्रोत साधन कहाँनिर अब कोसँग सम्बन्धित हुन्छ, फोन गरेर ल यस्तो ठाउँमा पुगेको छैन, प्लिज त्यहाँ चाहिँ गइदिनु होला है भनेर लागिरहेछौँ। त्यो अभियानमा पनि हिँडिरहेछौँ।
दिपाजी, हाम्रो कुराकानीको क्रम जारी छ, अहिले ब्रेकको पालो भएको छ। हामी छप्पसमा छौँ र आज हाम्रो गेस्ट हुनुहुन्छ दिपाश्री निरौलाजी। उहाँसँग कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। अहिले ब्रेकको पालो भएको छ। छप्पसमा पुनः स्वागत छ र आज हाम्रो गेस्ट हुनुहुन्छ दिपाश्री निरौलाजी। उहाँ पछिल्लो समय भूकम्पमा पर्नुभएका पीडितहरूको सहयोगमा जुटिरहनु भएको छ। उहाँले त्यो पुनर्निर्माणको लागि घर, अस्थायी घरहरू निर्माण गर्नलाई कलाकर्मीहरू जुटिरहनु भएको छ र उहाँ ती नै मध्येको एक हुनुहुन्छ। दिपाजी, स्वागत छ पुनः तपाईँलाई।
हस्, thank you.
अब तपाईँलाई 12 गतेको भूकम्पको विनाशपछि अब लागिरहनु भएको छ स्थितिलाई सामान्य बनाउनलाई होइन, तपाईँ आफै चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो भूकम्पको दिन?
म चाहिँ पेप्सी कोला जाँदै थिएँ, प्रकाश दाईको घरमा जाँदै थिएँ। अकस्मात गाडी हल्लायो, गाडीमा हिँडिरहेको थिएँ, अकस्मात गाडी हल्लायो। गाडी हल्लाएपछि मैले के सोचेँ, पङ्चर भयो गाडी, त्यो सोचेँ होइन, दिमागमै थिएन नि भूकम्प भनेको त्यो के हो के हो भन्ने थियो नि त। अनि त्यसपछि अलिकति अगाडि बढ्न खोज्छु, ला अब मैले कुकुरलाई किचेँ कि क्या हो भगवान् भन्ने भयो के, त्यो डर लाग्यो। अनि त्यत्तिकै गर्दै थिएँ, अगाडि यसो हेर्छु त मान्छेहरू भूकम्प भनेर कुदेको कुद्दै भागाका भाग, तार यस्तो हल्लिएको छ।
भागाभाग दौडादौड
अगाडि हेर्छु मोटरसाइकलबाट आएको मान्छे डङ डङ लड्नु भएको छ होइन। म त अब गाडीबाट बाहिर निस्क्यौँ, हात खुट्टा पुरै कामेको छ, खुट्टा लग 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 काम्दै बल्ल बल्ल गाडीबाट निक्लेँ है। गाडी फेरि अहिले बाटो कस्तो छ भन्नु न, यस्तो अगाडि बढेको छ, त्यसपछि यहाँ खाल्टो छ, त्यो अगाडिको बढेको बाटो गाडी लड्ला जस्तो त्यस्तो गरी हल्लाइरहेछ। अनि त्यो अलिक यसो हेर्छु सब मान्छे आत्तिएका छन् होइन, अब केटाकेटी आइमे केटाकेटी झन् पुरै रुवाबासी नै छ पुरै एकदम धेरै। अनि म त अनायास एउटा दाइलाई पक्रेर दाइ अब के गर्ने होला, दाइ अब के गर्ने होला, त्यो दिमागमा आएछ क्या मलाई त। अनि त्यसपछि पुरै आँखाभरि आँसु भइसक्यो, दाइ अब के गर्ने होला। अनि त्यो दाइले बिचरा केही हुँदैन बहिनी, उहाँको पनि बिचरा नर्भस छ क्या फेस, अब के थाहा है मान्छेलाई, अब 90 सालको भूकम्प यस्तो थियो भनेर बाजेहरूले भनेको मात्रै थियो, त्यो पनि भूकम्प त एकछिन एकछिन त सहिरहेको थियौँ नि हामीले, एकछिन जान्थ्यो अनि रोकिहाल्थ्यो, यो त गएको छ गएको छ है, आएको छ आएको छ है।
सुनि मात्रै राखे। आएको छ आएको छ रोकिँदै
अनि त्यसपछि दाइलाई पक्रेँ, अनि बहिनी केही हुँदैन, डर नडराउनु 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 भनेर भन्नुभयो। सबैमा डर त्रास त्यत्तिकै छ है, मान्छेहरू यस्तो यस्तो हेर्छु सब हल्लिरहेछ, बिजुलीको तारहरू सब हल्लिरहेछ, रुख त्यत्तिकै यस्तरी हल्लिरहेछ, मान्छे म त यत्तिकै यस्तो यस्तो भइसकेँ पुरै होइन, त्यस्तो भइसकेँ। ला अब चाहिँ केही विनाश, पुरै विनाश हुने भयो, अब हाम्रो देश त जाने नै भयो, अब पुरै क्षत विक्षतै हुने भयो, अब त्यो सोच आयो होइन। आइसकेपछि अनि म अब सब सामान्य स्थिति सामान्य हुन पनि धेरै टाइम लाग्यो नि, हात खुट्टा पुरै कामेको कामै कामेको कामै थियो, अब कसरी अगाडि बढ्ने होला भनेर सोचिरहेको थिएँ।
फर्किनु भयो त्यसपछि।
अनि पछि एकछिन सामान्य भएपछि एकछिन बस्यौँ त्यहीँ, बसिसकेपछि अनि गएँ पेप्सीकोला गएँ। त्यसपछि फेरि आइहाल्यो, आएको आइ आएको आइ आएको आइ, त्यसपछि दिमागै डल भइहाल्यो नि।
अनि फर्केर आउनुभयो।
दिनभरि त्यहीँ बसेँ, पेप्सीकोलामै बसेँ, त्यही बसेँ। अब एकछिन पछि छैन, अर्को पछि छैन, फोनमा सम्पर्क पनि हुँदैन कोहीसँग पनि। दिदीका छोराछोरी घरमा बसिरहेको थिएँ, अब तिनीहरूलाई पो के भयो, घर लडेर अब सबै अब यिनीहरू त जाने भए, त्यो पनि सोच आयो। अनि देश विदेशबाट भाइले उता भाइ बुहारीले सबले फोन गरेर तपाईँहरू सेफ हुनुहुन्छ सेफ हुनुहुन्छ भनेर भन्छन्।
अनि फर्केर आउनुभयो।
अब के सेफ भन्नु, हल्लाको हल्लै छ, अनियन्त्रित छ शरीरै।
अनि त्यसपछि पराकम्पन त अहिलेसम्म जारी छँदैछ।
पराकम्पन जारी छ, अब एबनर्मल पराकम्पन भन्नुपर्छ यसलाई, 90 सालको पराकम्पन भन्थ्यो यसलाई होइन, मान्छेले भन्छन् नि। अहिले त एकदमै यो सामाजिक सञ्जालमा भूकम्पको वास्तवमा यस्ता यस्ता कुराले पनि मान्छेलाई अब अलिकति रिकभर भनौँ न, रिफ्रेसमेन्टको काम पनि गरिरहेछ। अब हुन त अस्ति भर्खर मादक पदार्थ सबै जमिन मुनि हालेर, यो मादक पदार्थ जमिन मुनि हालेर यस्तो हल्लिएको भन्ने पनि कुरा आइरहेछ। हे भगवान् नहोस्, अब ठुलो अब आइहाल्यो भने अब संयमित हौँ, अब त्यही भन्ने हो, के भन्ने सकिन्छ र।
दिपाजी, अब जस्तै सरकार र कलाकारहरू चाहिँ नि यस्तो समयमा चाहिँ नि जोडिएर सहकार्य गर्दै अगाडि बढ्नु कति जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर एकदमै जरुरी छ, किनभने सबैजना देश बनाउने मान्छे हो होइन, जो कलाकार होस् या राजनीतिज्ञ, जो अरू जुन माथिल्लो तहमा हुनुहुन्छ, उहाँहरूले के सोच्नु भने अब देश बनाउनु पर्यो, नयाँ निर्माण नयाँ निर्माण नयाँ नेपाल भन्नुहुन्थ्यो, अब नयाँ निर्माण गरेर नेपाल बनाइदिनु पर्यो, अब त्यो सोचमा अगाडि बढ्नुपर्छ।
तर अब कलाकारको भूमिका चाहिँ के हुनसक्छ त?
कलाकारको भूमिका, कलाकार जे पनि गर्न सक्छ, कलाकारले आफ्नो कलाकारिताको माध्यमबाट उहाँहरूलाई इन्टरटेनमेन्ट दिने, सन्देश प्रवाह गर्ने त्यो काम पनि छँदैछ। अहिले त हामी डकर्मी पनि भएको छौँ भनेपछि भूमिकामा छौँ भनेपछि जे पनि गर्न तयार छ कलाकार।
कलाकारको भूमिकामा छौँ।
तर सरकारले चाहिँ अब यसरी सहकार्य गरेर तपाईँहरूलाई राखेर अगाडि बढ्दाखेरि सजिलो हुन्छ भनेर उहाँहरूले पनि अब सुझाव र शर्त ल्याउनु पर्यो र हामीले पनि कति सक्दो आफ्नो देशलाई अगाडि बढाउँ, सुन्दर शान्त देश नेपाल बनाउँ।
अनि मान्छेहरू चेतनशील भएको चाहिँ कतिको पाउनुभयो तपाईँले भूकम्पको बारेमा जानकारीहरू क्या, भूकम्प आएपछि के गर्नु पर्दो रहेछ, कसो गर्नु पर्दो रहेछ भनेर, र तपाईँ आफै पनि कतिको जानकार हुनुहुन्थ्यो यो भूकम्प आउनुभन्दा पहिला?
जानकार थियौँ हामी, एडहरू पनि खेलिरहेको थियौँ, भूकम्पको बारेमा खेलिरहेको थियौँ र कुराकानी पनि त अब सबैलाई सम्झाइ पनि रहेको थियौँ होइन। हाम्रो उद्देश्य हाम्रो धर्म पनि त्यही नै हो, सबैलाई जागरुक बनाइदिने, सबैलाई सचेत बनाउने, त्यो गरि नै रहेको थियौँ। र अस्ति भर्खरको त्यो नगरकोटको बच्चाहरूको न्युजहरू सुन्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो भने बच्चाहरू स्कुलको उसमा खेलिरहेको थिए, अब डेस्क मुनि लुक्नुपर्छ भनेपछि हतार हतार गएर डेस्क मुनि लुके।
देख्छु नि लु
आखिर हामीले देख्यौँ कि स्कुल लड्यो भनेपछि
स्कुल लड्यो, उनीहरू बाहिर भागे भए केही हुँदैन।
भागेको भए बाँच्थे भन्ने एउटा सोच हुन्छ नि, त्यो पनि थियो। र अब ठाउँ ठाउँमा गएर चाहिँ हामीले अब कोही योगा टिचरहरू हुनुहुन्छ, कोही अब ध्यानका टिचरहरू हुनुहुन्छ, योगीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो ठाउँमा लगेर काउन्सिलिङ गर्ने, अनि सकेको मान्छेले के सकिन्छ त, सबै मान्छे त ट्यालेन्ट हुनुहुन्छ अहिले होइन, ट्यालेन्टेड मान्छेहरू गएर त्यो ठाउँमा गएर उहाँहरूलाई रिकभर गराउने, रिफ्रेसमेन्ट गराउने त्यो पनि हो। र धेरै ठाउँमा जाँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अब औषधि उपचारको पनि अलिक उनै थियो, अब तिनीहरू गाई बाख्रा त्यहाँ पुरिरहेछ, त्यहाँ कराइरहेछ, मान्छेहरूले निकाल्न सकिरहेको छैन, गाह्रो भइरहेछ, तर
भनेपछि मान्छेहरू जानकार चाहिँ थिए भूकम्प आएको बेलामा के गर्नुपर्छ भने धेरै।
जानकार थियो। तर त्यो बेलामा मान्छेको चेतै हुँदैन, जब मान्छेलाई आपत पर्छ नि त्यो मान्छेले के पनि सोच्दैन। आपत पर्दाखेरि मान्छेले सोच्ने भनेको कसरी हुन्छ आफूलाई सम्हालौँ भन्ने हुन्छ नि त होइन। तर त्यो बेलाको मान्छे नै एबनर्मल हुन्छ, मैले पनि सोचिनँ भनेपछि त त्यस्तो गाह्रो हुँदो रहेछ। आपत परेको बेलामा संयमित गर्नलाई चाहिँ एकदमै जरुरी छ होइन। आफू बाँच्यो भने सारालाई हेल्प गर्न पाइन्छ।
त्यसो अब चाहिँ नि यो सूचनाको जुन छ नि सञ्चार भूकम्प सम्बन्धी चाहिँ नि सूचना प्रवाह गर्न कति जरुरी छ, सचेतना सम्बन्धी चाहिँ कार्यक्रमहरू मार्फत
एकदमै जरुरी छ। सबै मिडियाबाट अब यो यस्तो कुराहरू हुनुपर्छ। के अरे अब सचेत हामीले जहिले पनि अब इन्टरटेनमेन्ट मात्रै होइन कि एउटा सन्देश प्रवाह गर्ने पनि काम गरिरहेछौँ। प्रत्येक मिडियाबाट, प्रत्येक एफएमहरू स्टेसनदेखि लिएर अनलाइनदेखि लिएर मिडियाहरूदेखि लिएर टेलिभिजनहरू सबै सक्रिय हुनुपर्छ। किनभने मान्छे अहिले सुतेका मान्छेलाई, अहिले गाह्रो भएको मान्छेलाई बिउजाउने हाम्रो कर्तव्य हो। हामी त्यही नै लागिरहेछौँ र हाम्रो तितो सत्य अहिले प्रसारणमा छैन र हाम्रो सुरुवाती तितो सत्य पनि यसैमै केन्द्रित हुन्छ। हामीले भूकम्पबाट कसरी जागरुक बनाउँ मान्छेलाई, कसरी जीवनलाई बिस्तारै बिस्तारै अब सामान्यकरणतिर लगाउँ, हाम्रो उद्देश्य पनि त्यही नै रहन्छ। अहिले त अब स्थिति नै छैन कि घरभित्र बसेर टिभी नै हेर्न गाह्रो छ होइन, स्थिति नै छैन।
हेर्ने स्थिति नै छैन
नेपाल मेरो भन्थ्यो, तिरपाल मेरो भाषा होइन।
भने जस्तो स्थिति भइरहेको छ,
अब तर पनि अब सबै कुरा सोच्दाखेरि अब जे हुनु थियो भइ नै सक्यो, तर अब सोचेर अगाडि बढ्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै मान्छेको आमा बाउ मरिरहेका हुन्छन्। मेरै आमा हुनुहुन्न होइन, आफन्त मेरै आमा हुनुहुन्न।
आफन्तहरू गुमाइरहनु भएको स्थिति,
आज 24 वर्ष 25 वर्ष भयो, मैले सोचेकै थिइनँ म आमा बिना यसरी अगाडि बढ्न सक्छु भनेर। तर मान्छे हो नि त, अब दिनपछि रात हुँदै परिस्थितिको सामना गर्नै पर्दो रहेछ।
परिस्थितिको सामना त गर्नै पर्छ।
म त त्यही फिल गराउँछु क्या अहिले सबैलाई, आफन्त गुमाउनु भएको छ, गाह्रो स्थिति छ, तर पनि अब के गर्ने त, मान्छे त बाँच्नु पर्यो, मान्छे बाँचेर अगाडि बढाउनै पर्यो। हामी बाँच्यौँ भने अरूलाई पनि के गर्न सकिन्छ भन्ने त्यो पनि गर्नु पर्यो। अब खुट्टा पसारेर खुट्टा तन्काएर मरेर पनि सकिँदैन, गाह्रो छ नि।
अब हामी प्रोग्रामको इन्डतिर आइसकेका छौँ दिपाजी, करिब करिब अब तपाईँहरूको आउने तितो सत्यमा कस्तो खालको सन्देश तपाईँले प्रवाह गर्दै सुरु गर्नुहुन्छ, के जानकारी गर्नु?
यही नै हो, भूकम्प, बाढी पहिरो, अब त धेरै नै कुरा आइसक्यो। अब भूकम्पले गर्दाखेरि बाढी पहिरोको पनि अब मात्रा एकदमै देखिसक्यो कि बाटो बाटोमा हिँड्नै गाह्रो भइरहेछ। अब मनसुनको नजिकै आइरहेछौँ हामी, त्योबाट पनि हामी गुज्रिनुपर्छ। भनेपछि अब सचेत भएर बसौँ होइन, नराम्रो ठाउँमा नजाउँ र गर्न सकेको, आफूले गर्न सकेको। म के भन्छु भने मान्छे राष्ट्रियता राष्ट्रियता भनेर पछि लाग्छन्, आफूले गर्ने आफ्नो हिसाबबाट गर्न सक्ने काम क्षेत्र भनेलाई उजागर गर्नु भनेकै राष्ट्रियता हो।
आफ्नो क्षेत्रबाट
त्यहाँ एकदमै कराएर उडेर म एकदमै नेपाली हुँ होइन कि नेपाली भन्ने कुरा मनदेखि आउनु पर्यो,
भनेपछि आफ्नो क्षेत्रबाट आफूले गर्नुपर्ने सक्ने सबैले गर्नलाई आग्रह गर्नुहुन्छ तपाईँ।
गर्नुपर्ने सक्ने सहयोग गर्नु पर्यो। त्यही हो राष्ट्रलाई बनाउन, राष्ट्रियताको पहिचान गराउन हामी त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र हामी पनि बढिरहेछौँ। यहाँहरूलाई पनि बढ्नु हुन अनुरोध गर्छु, किनभने देश रहे मात्रै हामी नेपाली रहन्छौँ।
दिपाजी धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र हाम्रा दर्शकहरूलाई चाहिँ नि उहाँहरूको आत्मबल उच्च राख्नलाई जुन तपाईँले दिनुभयो सन्देश, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you so much. र न्युज 24लाई पनि एकदम धेरै धेरै धन्यवाद। मेरा कुराहरूले मेरा दर्शक श्रोताहरूले यति धेरै माया गर्नुहुन्थ्यो, उहाँलाई दुःख परेको छ, आज दुःखमा केही मलम भए पनि मैले थप्न सकेँ, त्यसको लागि thank you so much entire टिमलाई।
धन्यवाद दिपाजी।
Thank you.
दिपाश्री निरौलाजीसँगको यिनै कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिसकेको छ र अर्को साथमा अर्को गेस्ट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि छ प्रश्नबाट बिदा दिनुहोस्। नमस्कार।